कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान। प्रकृतिको रक्षक हामी प्रगति र वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर। हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
धन्यवाद।
विशेष गरी आदरणीय दाइ बेलबहादुर घर्ती दाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो पहिला उहाँले पुनर्जागरण गर्नुभएको समसिद्ध युवा क्लब भनेर 2056 सालदेखि जसरी सुरुवात गर्नुभएको थियो, आज युवा क्लब हुँदै गर्दा आज नेपाल मगर सङ्घ वार्ड नम्बर 2 को कार्य समिति जसरी गठन गरेर प्रत्येक वर्ष माघी पर्व कार्यक्रममा हामीलाई बोलाएर यसरी शुभकामना आदान प्रदानको आयोजना गर्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मगर समुदायको संस्कृति, वेशभूषा, चालचलन र रीतिरिवाजलाई तपाईँहरूले हेर्दै जानुभयो भने, तपाईँको रोल्पातिर पस्नुभयो भने जताततै थबाङ, पाछाबाङ, एरीबाङ, यो बाङ भनेको मगर खाम भाषा नै हो। त्यसकारण मगर समुदायको आधिपत्य र उत्पत्ति कुन ठाउँमा कुन भूगोलमा भएको थियो भन्ने कुरा हेर्दै जानुभयो भने पनि तपाईँहरू मगर खाम भाषामा बाङ भनेको सम्म र फराकिलो भूगोल भन्ने बुझिन्छ। त्यसकारण यो भूगोलको आधिपत्य भएको हुनाले पनि रोल्पासँग निकर सम्बन्ध गाँसेको यो हाम्रो भूगोल, यो क्षेत्रमा हामी मगर समुदायको एउटा राज्य र आधिपत्य सञ्चालन गरेको अलिकति त्यो राबता र प्रभावले गर्दा दमाचरलाई पनि केही छोएको छ र हामी यस्ता संस्कृतिकालाई उजागर गर्नका निम्ति हामी आउने गर्नुपर्छ। यो आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू जसरी आज एकाग्र भएर भेषमा सजिनु भएको छ, यस अवसरमा आज रुकुमतिर तपाईँको बाण, धनुष बाण खेल्ने चलन छ। अलि माथि रोल्पातिर जानुभयो भने, फेरि लुकुमतिर जानुभयो भने सिस्नो पानी खेल्ने चलन छ। र हाम्रो सल्यानतिर माघी पर्वको विशेषमा खास गरी शुभकामना आदान प्रदान गर्दै गर्ने चलन छ। तपाईँहरू धनुष बाणकादेखि लिएर होस् या त मगर खाम भाषा, यो प्रकृतिसँग पनि जोडिएको छ। आज जैविक विविधता दिवस पनि हो। तपाईँहरूले हामी सबै कुरा प्रकृतिसँग जोडिएको छ। वर्षभरिको खानेकुरा एकै दिन जोडेर आज हामीले तरुल, गन्जी, विभिन्न किसिमका परिकारहरू बनाएर खाने चलन पनि छ। त्यसकारण मगर संस्कृति एउटा प्रकृतिसँग जोडिएको छ र भूमिपुत्र भन्नुभयो जसकारणले अघि राष्ट्रिय गानमा पनि यो भूमिपुत्रलाई तपाईँ हामी सबैले एकचोटि फेरि जुरुक्क उठाएर तपाईँहरू माथिसम्म जान सक्नुपर्छ। र आज जसरी पनि यो रूपान्तरण, यो बलिदान त्याग तपस्याबाट आएको जसरी हामी एकाग्र भएका छौँ, यो सबैलाई फेरि एकैचोटि संयुक्त रूपमा तपाईँलाई सबैलाई शुभकामना यही आदान प्रदान गर्न चाहन्छु। र विशेष तपाईँलाई भन्न चाहन्छु, प्रत्येक वर्षमा अझ यो भव्य सभ्य र घनीभूत बनाउनका लागि पनि वडा सरकार तपाईँहरूमाझ उपस्थित भएको छ। 2 नम्बर वडा सरकारले पनि पहिला गत वर्षमा तपाईँहरूको यी मगर वेशभूषालाई सञ्चालन गर्नका लागि बजेट आयोजना गरेको थियो। वडा कार्यालयले पनि मगर संस्कृति जगेर्नाका लागि पनि धेरै ठुलो योगदान पुर्याएको छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि सम्मानसहित मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्छु। नमस्कार, धन्यवाद, अभिवादन।
आगामी वर्षहरूमा अझ मगर संस्कृतिको पौराणिक कुराहरू पनि झल्किने खालको कामहरू गर्नुभयो भने अत्यन्त सान्दर्भिक रहन्छ र यो कार्यक्रमले यहाँहरूलाई ऊर्जा प्रदान गर्नेछ भन्ने समेत म आग्रह गर्न चाहन्छु र यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दछु र मेरो व्यक्तिगत तर्फबाट र नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक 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 धन्यवाद र स्वागत गर्न चाहन्छु र छोटो भनाइ अन्त गर्छु। धन्यवाद।
सरको बुवा हुनुहुन्छ, म बुवालाई सम्मान छ। उहाँले गरेको यो योगदान, यो लगानी यहाँहरूले चाहिँ खेर जान दिनुहुने छैन। भोलिको दिनमा चाहिँ हजुरलाई चाहिँ कैयौँ अगाडिको पुस्ता पछाडिको पुस्ताले चाहिँ सदा सदा सम्झिने लायक काम गर्नुहुनेछ। त्यसको लागि हामीले आफ्नो तौर तरिकाबाट सहयोग गर्नुपर्छ। कुनै ठाउँमा केही गरेर हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने म व्यक्तिगत हिसाबले र 1 नम्बर वडाको हिसाबले म चाहिँ तयार छु हजुरहरूलाई।
5-1 विजय कुमार घरती सर, उपस्थित प्रमुख अतिथि सर, विशिष्ट अतिथि वडा नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर पहाडी सर, छोटा छोटा पत्रकार महासङ्घ केन्द्रीय सदस्य सर, छोटा निराजन मावि भोटचोरका प्रह धर्मराज घरती मगर सर, आसिमीका सुसिन्केवाला सोइलहरूलाई मेरो सेमीपाउ। आदरणीय उपस्थित महानुभावहरू, अब यो आज मिति 2081 साल माघ 1 गते मगर र थारूहरूको विशेष महान चाडपर्व माघीको पावन अवसरमा यस नेपाल मगर सङ्घ टोल समिति 5 नम्बर वार्डले माघी विशेष कार्यक्रमको आयोजना गरेकोमा र उपस्थित हुनुभयो, निमन्त्रणामा उपस्थित भई आफ्नो गरिमामा उपस्थिति गर्नुभएकोमा यहाँहरू सबै पाहुनाहरूलाई प्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्छु। साथै यहाँ यो महान पर्वमा उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ। यहाँको उच्च प्रगति र समृद्धिको निम्ति हार्दिक कामना व्यक्त गर्दछु।
जनजातिहरूको पर्व हो भनेर जसरी गाउँ र समाजमा यो हाम्रो पर्व हो भनेर मनाउने क्रम गर्दै गर्दाखेरि आजको आधुनिक नेपालमा हाम्रो मिक्स समुदाय भएको हुनाले यो सबैको पर्व जस्तै पनि हो। तर पनि आदिमकालमा आदिवासीहरूले मकर सङ्क्रान्ति भनेको छोटा दिनबाट लामो दिनमा जाने दिनलाई सम्झेर र वर्षको सबैभन्दा चिसो हुने दिनलाई सम्झेर आफ्नो शरीरलाई ताता खानेकुराहरू खाएर स्वस्थ बनाउने दिनको रूपमा लिएको बुझिन्छ। त्यसै गरी कुनै पनि समुदाय, कुनै पनि परिवार, देश र समाजलाई अगाडि बढाउनको लागि स्वस्थ भन्ने शब्द एकदम जरुरी हुन्छ। त्यसैले समाज, देश र परिवार भन्दा पनि पहिले आफू स्वस्थ हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले म के चाहन्छु भने हामी पाँच हात हामी भन्दै गर्छौँ, पाँच हातको हाम्रो शरीर हुन्छ। पाँच हातको शरीर हुँदै गर्दाखेरि यो पाँच हातको शरीरलाई चलाउने हाम्रो आत्मा हुन्छ। त्यो आत्मा धेरै सानो हुन्छ। त्यो आत्मा जबसम्म सम्मानित हुँदैन, आत्मरक्षा आत्मनिर्भर, आत्मसम्मान, आत्मसन्तुष्टि, आत्मानुगमन भयो भने सर्वप्रथम हामी शारीरिक रूपमा स्वस्थ हुन्छौँ, अनि त्यसै गरी परिवार स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ र देश र समाज पनि स्वस्थ हुँदै जान्छ। त्यसै गरी आजको यो जुन कार्यक्रमलाई यसरी सामाजिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ यहाँ के अरे सभाको रूपमा चाहिँ आयोजना गरेर मलाई पनि एउटा बोल्ने र यहाँ आतिथ्य ग्रहण गर्ने जो मौका दिनुभयो त्यसको लागि नेपाल मगर सङ्घ वार्ड नम्बर 2 को 5 नम्बर टोल कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब रह्यो हामीले यस कार्यक्रमलाई गीत गाउने अथवा नाच्ने अथवा चाहिँ एक दिन हाम्रो संस्कृतिलाई चाहिँ देखाउने उद्देश्यले भन्दा पनि मलाई जहाँसम्म लाग्छ हाम्रो संसारको प्रसिद्ध शिक्षाविद रुसोले भन्नुभएको थियो, देखेका कुरा सिक्नुपर्छ, सिकेका कुरा जसले व्यवहारमा उतार्न सक्छ त्यो मान्छे नै बुद्धिमान हुन्छ भने जस्तै हामीहरू जसरी आज यी सांस्कृतिक रूपमा चाहिँ देखाउन खोजिरहेका छौँ, यी चिजलाई हाम्रो जीवनकालमा व्यवहारमा उतार्न सक्नेछौँ भन्ने आशा राखेको छु। र आउने दिनमा पनि यसरी वडा सरकारले यसलाई सहयोग गर्दै जानेछ, गाउँपालिका सरकारले सहयोग गर्दै जानेछ र यहाँको जोस जागर एकदम ऊर्जा बढ्नेछ र आजको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
सुनिल घर्ती मगर कहाँ हुनुहुन्छ? यहाँ स्टेजमा आउनु र आफ्नो सेरिङ्गे नाचको तयारीको लागि भाइबहिनीहरूको लिस्ट हेरेर तयारी गर्नु। लालबहादुर ओलीजी कहाँ हुनुहुन्छ? यहाँ स्टेजमा आइदिनुहोस् अथवा भित्र यहाँ यो अफिसभित्र हुनुहुन्छ।
बनाउने विभिन्न किसिमका जात जातिहरूको आफ्नै किसिमको परम्परा, आफ्नै किसिमको भाषा, आफ्नै किसिमको पहिरन, आफ्नै किसिमको संस्कृति, आफ्नै किसिमको धर्म, जसले एउटा सबल राष्ट्रको नेतृत्व गरेको हुन्छ अथवा त्यो राष्ट्रलाई निर्माण गर्नको लागि त्यो सबै पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। तर त्यो राष्ट्रलाई र त्यो राष्ट्रमा अलिकति फरक परिचय दिनको लागि यस्तै किसिमका विभिन्न किसिमका आफ्ना भाष, वेशभूषाहरू, आफ्नो संस्कृति, आफ्नो जातिले त्यो राष्ट्रलाई ओगटेको हुन्छ, त्यो राष्ट्रलाई एकतामा बाँधेको हुन्छ र त्यसलाई जोगाइराख्नको लागि सम्पूर्ण नागरिक, सम्पूर्ण धर्म मान्ने, सम्पूर्ण जनजाति, सम्पूर्ण रहनसहन मान्ने हामी सबैको महत्त्वपूर्ण भूमिका छ।
पत्रेश्वरी गाउँपालिका स्तरीय मेला रूपमा यो डाँडा गाउँलाई पहिचान दिनका लागि म सल्लाह सुझाव दिन चाहन्छु। यदि प्र्याक्टिस गर्दै गर्दा छत्रेश्वरी 2 का जनजातिलाई एउटा समितिमा आयोजना गरेर आयोजक कमिटी भएर सबैजना चाहिँ यहाँ अन्य जात जाति भाषा भाषी सबैजना अन्य जात जातिलाई पनि यहाँ यो मेलामा आउनका निम्ति यहाँहरूले त्यस्ता क्रियाकलापहरू गर्नुहुनेछ भन्ने मलाई लाग्छ र यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र यहाँ सबै कुरा भइसकेको छ। अब यहाँ अतिरिक्त क्रियाकलाप पनि छ, कहाँ घैँटो फोर्ने कार्यक्रम पनि रहेछ, सर्टफुट पनि रहेछ, सेरिङ्गे नाच पनि छ। त्यसै गरी यहाँ हाम्रो प्रमुख अतिथि पनि वक्ता हुनुहुन्छ। वक्ता चाहिँ अब अन्तिम अन्तिम भइसकेको छ। यहाँहरू मैले त्यतातिर पनि यहाँहरूलाई ध्यान आकर्षण गराएँ। र बाँकी अब मैले वडा अध्यक्षको हैसियतले यहाँ मन्तव्य राख्दै गर्दा यहाँहरूलाई यो आर्थिक वर्ष 2081-82 मा हुन गइरहेका यो टोलका योजनाहरू के छन्, के भइराखेका छन् भन्ने कुरा म थोरै यहाँहरूलाई टाइम लिएँ, किनकि यो भन्नै पर्ने हुन्छ। जस्तै मैले भर्खरै तपाईँको यो मानेटा, रेखोहाले, खोरबारे, डिग्नोगारे हुँदै राउटेचौरसम्म डबल कटिङ यो बाटोलाई स्तर उन्नति गरेको छ र त्यहाँको लिफ्ट खानेपानी मर्मत भइराखेको छ र यो डिग्नोगारे खानेपानी पनि उपभोक्ता समिति गठन भएको छ। त्यो खानेपानी त्यहाँका बाटा सबै अहिले भइराखेका छन् र भोलिदेखि आज हामी सङ्क्रान्ति मान्ने र भोलिदेखि यो डाँडागाउँ हुँदै कल्लेरी जिउला जोड्ने मोटर बाटोलाई 6 मिटर कटिङ गर्ने भनेर हामीले तेल 18 ड्रम तेल पनि यहाँ झारेका छौँ र यो 6 मिटर बाटो सुन्तला ढुवानी गर्न अलिक गाह्रो भइरहेको मैले महसुस गरेको छु र यो बाटो करिब करिब अबको 2 हप्ताभित्रै तल जिउला पुर्याउने प्रयास गरिराखेका छौँ। यो कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो डिग्रेको करिब करिब 125 घरधुरी भएको यो खानेपानी संरचना पुरानो संरचना छ। यो संरचनालाई आर्थिक वर्ष 2082-83 मा कार्यान्वयन हुने गरी करिब करिब यो भोलि हामी प्राविधिक बोलाएको छु मैले यहाँहरूलाई, मैले यो अध्यक्ष पनि यहीँ हुनुहुन्छ, जानकारी गराएँ। प्राविधिक इस्टिमेट, यसको डिटेल इस्टिमेट कति आउँछ त भनेर करिब करिब 70-80 लाख आउँछ होला। डिस्ट्रिब्युसन लाइनहरू यसको सेड्युल फेड्युल माध्यमबाट एक घर एक धारा हुने गरी यो खानेपानी पनि तपाईँहरूलाई व्यवस्थित गर्ने कुरा पनि मैले यो कार्यक्रमबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अवश्य पनि हामी जनताका बिचमा छौँ। यहाँहरूले आफूलाई के आवश्यकता छ यहाँहरूले कम्तीमा पनि 8-10 घरधुरीको समस्या ल्याएर आउनुभयो भने सदैव वडा कार्यालय यहाँहरूप्रति चासो चिन्तन र यहाँहरूको योजनामा चाहिँ लाभान्वित कति पैसा लाग्छ त्यसमा आउँदा वर्षमा पनि बजेटिङ हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
पिछडिएका वर्गहरू, आम समुदाय, मगर समुदाय, दलित, गैर दलित सबै हामी एकचोटि एकजुट भएर नेपालमा एउटा आँधीबेरी सृष्टि गर्न चाहिँ जरुरी छ। किनभने हामीले आफ्नो पहिचानको लागि लड्नुपर्नेछ, भिड्नुपर्नेछ। यदि यो गरिएन भने सरकारले हामीलाई त्यसै मागेर हामीलाई त्यो पहिचान दिनेवाला छैन। जबकि हामीलाई नेपाल मगर सङ्घले घोषणा गरेको छ कि हामी मगरहरूलाई जबसम्म यो देशको मूलवासी हो भनेर प्रमाणित गर्न सक्दैन अथवा चाहिँ घोषणा गर्दैन, तबसम्म हामी चाहिँ यो डटेर लड्ने हामीले उद्घोष गरेका छौँ हामी मगर सङ्घले। त्यसै गरी हामी अन्य गैर मगरहरूले पनि यो गर्न अठोट गर्न जरुरी छ। हामी यहाँभित्र पनि पिछडिएका मान्छेहरूले अलिकति जागरुक भएर लाग्न म जरुरी छ जस्तो मलाई लाग्दछ। हामी जस्तै हामी अहिले लाउँदै हामीले चाहिँ प्रमुख अतिथि सबै हामी सबैले चाहिँ लगाउँदै गर्दा विशिष्ट लगायत विभिन्न पार्टीका प्रमुख प्रतिनिधिहरूले टीका सेतो लगाउँदै गर्दा हामीलाई कस्तो किसिमको फिलिङ भइरहेछ, हामीले के कारणले लगाइरहेका छौँ, किन लगाइरहेका छौँ, यो विषयमा हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ। म यसलाई सठिकमा मात्रै भन्न चाहन्छु, तपाईँहरूले आफै बुझ्नुहुनेछ। यो हामीले 1600 साल चैत्र 17 गते अष्टमीको दिनमा चाहिँ हाम्रो गोर्खाका राजा मानसिंह खड्का मगरलाई दरबेशाहका राजाका भादारहरूले हाम्रा मगर समुदायहरूसँग मिलेर चाहिँ हाम्रो मगर राजालाई काटिएको थियो। त्यो दिनको भोलिपल्ट दशमीका दिन, नवमीका दिन काट्यो, दशमीका दिन सबै भारदारहरूले चाहिँ ती दरबेशाका भारदारहरूले मगर समुदायहरूलाई बोलाएर त्यो मगर राजाको खुनमा चाहिँ ताउलामा चाहिँ राखेको त्यो कुरिया चामल भिजाएर चाहिँ टीका लगाइएको थियो। जसले चाहिँ मगर समुदायहरूले, गैर समुदायहरूले त्यो खुनबाट बनेको चाहिँ टीका लगाउँदैन, त्यो व्यक्तिलाई चाहिँ फाँसी दिएको थियो। त्यो भएर चाहिँ हामीले त्यो बाध्य भएर त्यति बेला लगाएका हौँ। तर पछि गएर हामीले यो दशैं पनि त्यसरी मनाउन लगाइएको। हामीले त्यो भएर हामीले के गरेका छौँ भने हाम्रो त्यो दिन विजयादशमी हाम्रो मगर समुदायको होइन, मगर समुदायको लागि त्यो विजयादशमी भनेको कालो दिन हो। त्यही सम्झेर हामीले त्यो दिन हाम्रो पुर्खा राजालाई मारेर खुनको टीका लगाएको हुनाले हामीले त्यो दिनमा चाहिँ हामीले कालो दिन सम्झेर हामीले दशैंमा सधैँ हामीले चाहिँ दहीमा जमरा, चामलमा चाहिँ दही जमरा मिसाएर हामीले चाहिँ सेतो टीका लगाउने गरेको प्रचलन आएको हो। त्यही भएर हिजोका यी नक्सलवादी सरकारले, शाहवंशीहरूले हाम्रो मगर समुदायहरूलाई विभिन्न किसिमले विभेद गरेको छ। मगरहरूलाई अनुरोध अपिल गर्दछु कि हाम्रो मगर समुदाय मात्र नभई यहाँका गैर मगर तथा पिछडिएका वर्ग दलितहरू सबैलाई तपाईहरूले अलिकति माथि उठाउने, जुरुक्कै माथि उठाउने किसिमको चाहिँ यो भूमिका खेल्नुहुनेछ भन्ने मैले अपेक्षा र अनुरोध पनि गर्दछु र त्यो भोलि त्यो परिणाम चाहिँ आओस् भन्ने म हजुरलाई हार्दिक अपिल गर्दछु। यति भन्दै म धेरै लामो कुरा नगरिकन म यो छत्रेश्वरी गाउँपालिकाका नेपाल मगर सङ्घ वडा नम्बर 2 र वडा नम्बर 5 टोल समितिका सम्पूर्ण यो आयोजक टिमलाई म विशेष गरी हार्दिक शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ छोटोमा सटीकमा म यहीँ अन्त्य गर्ने अनुमति चाहँदै धन्यवाद। ज्यादो सेन्पाङ।
सबैले पैसा है।
ल यसलाई नाप्न र यता बेलबार घरतीजी हुनुहुन्छ। रुद्रवीर दाहाल, दिल्ली बहादुर घरती मगर, एकदम उहाँ पनि जोसिलोसँग आइरहनु भएको छ। दिल्ली बहादुर घरती। एकदम उहाँले पनि 895। हजुर अलि यता भूपेन्द्र डिसी ठेकेदार साहब,
अघि चोट लाग्यो। ल यो छेलो फाल्ने खेल भइरह भूपेन दाइ है। ल है ओ
कमल राणा, कमल राणा कहाँ हुनुहुन्छ? यहाँ खेलमा समावेश भइदिनु होला। लाइन छोड्यो भने हुनेछ। एकदम फुल भयो। उहाँले हानिसकेपछि यता ब्याक हुने हो। ल ठिकै छ।
ल है ल है ल है।
एकदम उहाँको पनि फुल भएको छ। एकदम हाम्रो गुरु
गऱ्यो
एकदम राम्रो राम्रो प्रहार गर्नुभएको हामीले महसुस गरिरहेका छौँ। 10:60। हल्का भित्र हुनुहुन्छ। यो फोल भएको छ। ल हान्ने तरिका चाहिँ यही हो, तरिका ठिक छ है। 7 10। अब यसै गरी महिलाहरूको घैँटो फोहोर प्रतियोगिता सञ्चालन हुने भएकोले यहाँहरू दर्ता भएको दिदीबहिनीहरू लाइनमा आइदिने। एक राउन्ड लेफ्ट एक राउन्ड घुमाइनेछ, आँखा पुरै बन्द हुनेछ। यहाँ चाहिँ सिधा राखिनेछ खेलाडी साथीलाई। त्यसपछि त्यहाँ एउटा सेतो चुना राखेको छ सिधा, त्यो चुनाभन्दा उता गएर त्यसपछि यहाँ रेखा छ, योभन्दा बाहिर जान पाइने छैन। त्यसपछि बाहिर, हेलो, बाहिर हल्ला गर्न पाइने छैन। जसले कासिङ गर्छ, सुकेट गर्छ, यसको
उसैले तिर्ने जात्यारा काटिने अब बोलाइसक्यो। काट्ने नभने अहिले काट्छ काट्नु गर।
ल एलिसा, ल एलिसा, अब एलिसाले हान्ने हुन् कि होइन अहिले घैँटो? कसैका लट्ठी दिएर घुमाउनुहोस् ल। लट्ठी नटेक्नुलाई ठाडो बनाएर हिँड्नुपर्छ।
ल एलिसा जानुहोस्।
चन्द्रावली।
8 फुट।
प्लिज बाहिरबाट सङ्गीत कसैले नगरिदिनु होला है। लक्ष्मी ओलीको पालो छ अब। लक्ष्मी ओलीको। मनिषा पुन कहाँ छ? मनिषा पुन, मनिषा पुन, मनिषा पुन।
फोल भयो, फोल भयो।
खुट्टा सिधा हुनु पर्यो क्या यहाँ।
अब पालो छ निर्मला ओलीको, त्यसपछि जीवनी खड्का। म नाम वाचन गर्न गइरहेको छु, आफ्नो आफ्नो ठाउँमा दिनु होला है।
सब साइलेन्टमा रहिदिनु होला है।
लाइन त खोलै छ, लाइन त खोलै छ।
सबजना साइलेन्ट है, साइलेन्ट।
त्यो मुख बन्द नगरिदिनु, सास प्रश्वास बन्द होला फेरि बरु होला। ल।
कसैले हल्ला नगरिदिनु है, हल्ला नगरिदिनु। यसपछि गीता घरती तयारी हुनलाई गीता घरती।
सबजना साइलेन्ट है, साइलेन्ट, बाँच्नु होला है प्लिज।
पुरस्कार वितरण कार्यक्रम बाँकी छ र एक दुईजना वक्ता हुनुहुन्छ बोल्ने। यसै गरी पुरस्कार वितरण गरिदिन हुनुको लागि म हाम्रो सञ्चालक यस समूहका अध्यक्ष श्री विजय कुमार घर्ती मगरज्यूलाई अनुरोध गर्दछु। एकजनालाई मात्रै हामीले पुरस्कार राखेका थियौँ र उहाँ एकजना मात्रै आउनुभएको छ। भीमसेन घर्ती मगर हुनुहुन्छ, उहाँले 10.660 हान्नुभएको थियो। उहाँलाई सबैले तालीका साथ सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
त्यसै गरी हाम्रो उसमा हुनुहुन्थ्यो, कार्यक्रममा राखेका थियौँ महिलाहरूको। यसमा प्रथम हुने कमला अधिकारी हुनुहुन्छ, उहाँले पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्छु। पुरस्कार दिनको लागि हाम्रो वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल अलि नआत्तिनु ल, राम्रोसँग समाएर बस्नु होला है। ल यता यता हेर्नुहोस्। ल ल।
त्यसै गरी हामीले हाम्रा संस्कृति केही सानतिनो नाचलाई प्रोत्साहन कार्यक्रम गरेका छौँ। यसमा हाम्रो खरबारेको आमा समूहको नाचलाई पनि हामीले अलि हल्का सम्मानको रूपमा राखेका छौँ। यो पुरस्कार लिइदिनको लागि एकजना माथिबाट नेतृत्व गर्न को हुनुहुन्छ आइदिनु हुन अनुरोध गर्दछु। कविता दाहालज्यू यहाँ आइदिनु हुन अनुरोध गर्छु। यो पुरस्कार वितरण गरिदिनुको लागि म हाम्रो दुर्गाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को महिला समूह तल्लो समूह हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गरिदिन हाम्रो महेन्द्र खड्काज्यूलाई अनुरोध गर्दछु यहाँ आएर पुरस्कार लिइदिनको लागि। यसको पुरस्कार वितरण गर्न लागि हाम्रो समाजसेवी म प्रेमप्रकाश घरतीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी लहरे नाचको प्रतिनिधित्व गरेर एकजना झक्कु प्रसाद ओलीज्यू यहाँ आइदिनु हुनुहुन्छ, हुनुहुन्न होला नजिक, झक्कु प्रसाद ओली। यसको पुरस्कार दिनको लागि म टोपे राणाज्यूलाई अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम समाप्त भइसकेको छ र यहाँ कार्यक्रम मैले जानी नजानी उद्घोष गरेको थिएँ। उद्घोष गर्ने क्रममा भुल्न चुक्न सक्छ, कसैलाई सिटास्नको क्रममा तलमाथि पनि पर्यो होला। म जानी नजानी पनि मैले दुई शब्द बोल्न बोलेँ, राखेँ, कार्यक्रम चलाएँ। भुलमा क्षमा गरी माफ पाऊँ भन्दै आजको कार्यक्रम विसर्जन गरिदिनुको लागि अध्यक्षलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हवस् त, जेरो।
धन्यवाद सञ्चालकजी। यो मगरहरूको महान पर्व माघी संक्रान्ति एवं नयाँ वर्ष 5018 को पावन अवसरमा माघी विशेष कार्यक्रम हामी राखेका थियौँ। त्यसमा पाल्नुहुने हाम्रा वडा अध्यक्षज्यू, कर्णाली प्रदेशका सदस्य बेलबहादुर घरतीज्यू र उपाध्यक्ष तिर्जा माविबाट के नीलाद्री माविबाट आउनुहुने हाम्रो निम्तोलाई स्वीकारेर धर्मराज घरतीज्यू र यो मगरलाई बचाइराख्नुपर्छ भन्ने संस्थापक प्रेमप्रकाश घरतीज्यू र हाम्रा मगर साथीभाइ बहिनीहरू सबैमा म न्यानो माया साथ जेरो झोरले भन्न चाहन्छु। विशेष गरी हामीले यो कार्यक्रम विगत 2-3 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। जे होस् ज्यान त्यान सबैहरू हाम्रो निमन्त्रणालाई स्वीकार्दै आउनुहुन्छ, यसको लागि सबैभन्दा धेरै खुसी म यसमा नै भन्न चाहन्छु। र आगामी दिनहरूमा आज योभन्दा राम्रो कार्यक्रम गर्नेछौँ। आज सबैलाई हतार छ, यति भन्दै म आजको कार्यक्रम सिद्धिएको समाप्त भएको घोषणा गर्दछु।
हो, यो घुइँचो पऱ्यो, यो घुइँचो पऱ्यो टोली हो, घुइँचो पऱ्यो। ल धन्यवाद।